दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, सङ्घीय आयोजना कार्यान्वयन इकाइ कैलाली मार्फत तीनवटा जिल्ला कैलाली, डडेल्धुरा र कञ्चनपुरमा योजनाबद्ध रूपमा पूर्वाधार निर्माणको कामहरू भइरहेको छ। आयोजना मार्फत अस्पताल भवन, सभा हल, इमर्जेन्सी सेल्टर, सडक, फुटपाथ, नाला निर्माण लगायतको कामहरू हुँदै आएको छ। नागरिकहरूको आवश्यकता र चाहनालाई केन्द्रमा राखेर आयोजनाले विभिन्न आयोजनाका कामहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा आयोजना मार्फत सञ्चालित गतिविधिको विषय समावेश गरेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट।
सहरी विकास मन्त्रालयले देशभित्र योजनाबद्ध रूपमा पूर्वाधार निर्माणको काम गर्दै आइरहेको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेका विभिन्न 20वटा आयोजना कार्यालयमध्ये संघीय आयोजना कार्यान्वयन इकाइ कैलाली पनि एक हो। कैलाली, कञ्चनपुर र डडेल्धुरा जिल्ला कार्यक्षेत्र रहेको आयोजनाले पनि नागरिकहरूको चाहना र आवश्यकतालाई सम्बोधन गर्ने गरी सहरी पूर्वाधार निर्माणको कामलाई प्राथमिकता दिएको संघीय आयोजना कार्यान्वयन इकाइ कैलालीका आयोजना प्रमुख रमेश थिङ बताउनुहुन्छ।
यस सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीको चाहिँ कार्यक्षेत्र तीनवटा जिल्ला रहेको छ, कैलाली, कञ्चनपुर र डडेल्धुरा। ती तीनवटा जिल्लामा विशेष गरी हामीले चाहिँ तीनवटा सेक्टरमा, जस्तो HUB भन्छ, housing, urban development and building construction, यो तीनवटा सेक्टरमा हामीले लगानी गर्दै आएको छ। हाउसिङ अन्तर्गत हामीले चाहिँ इमर्जेन्सी सेल्टरहरू निर्माण गरेका छौँ, जुन चाहिँ यो कैलालीको भजनी र चाहिँ कञ्चनपुरको चाहिँ बेलडाँडीमा चाहिँ निर्माण भइरहेको अवस्था छ भने अर्को अर्बन डेभलपमेन्ट भन्छ, हामीले चाहिँ यस हाम्रो कार्यक्षेत्रमा रहेका तीनवटा जिल्लाका विभिन्न नगरपालिकामा चाहिँ सहरी विकास सम्बन्धी काम गरेका छ। सहरी विकास अन्तर्गत चाहिँ हामीले कोही ठाउँमा बस पार्क निर्माण गरेका छौँ भने कोही ठाउँमा सडक, नाला, फुटपाथ लगायतका चाहिँ सहरी पूर्वाधारहरू हामीले निर्माण गरेका छौँ भने अर्को चाहिँ बिल्डिङ कन्स्ट्रक्सन अन्तर्गत चाहिँ हामीले चाहिँ सरकारी भवन निर्माण, सभा हल र हस्पिटल भवन निर्माणहरू चाहिँ हामीले काम गर्दै आइरहेको छ।
तीनवटा जिल्लामा आयोजनाले सहरी विकास सम्बन्धी सडक, बस पार्क, पार्क, फुटपाथ, नाला लगायतका सहरी पूर्वाधार निर्माण गर्दै आएको छ। सरकारी भवन निर्माण, सुरक्षित नागरिक आवास, सभा हल, अस्पताल भवन निर्माणसँगै बाढी पहिरो, आगलागी जस्ता विपदमा आश्रयको लागि इमर्जेन्सी सेल्टर निर्माणको काम पनि आयोजना मार्फत भइरहेको छ। आयोजनाले तीनवटा जिल्लामा सञ्चालित पूर्वाधार निर्माणको कामलाई गुणस्तरीय रूपमा निर्माण गर्नका लागि हरेक योजनाहरूमा प्राविधिकहरू खटिँदै आएका छन्। योजना स्थलमा प्रयोग हुने निर्माण सामग्रीको नमुना सङ्कलन गरेर कार्यालयमा रहेको प्रयोगशालामा परीक्षण गरेर मापदण्ड अनुसार भएको अवस्थामा मात्र थप काम अघि बढाउन दिइने गरेको छ। निर्माणाधीन योजनाहरूमा आइपर्ने समस्या समाधानको लागि आयोजना प्रमुखले समन्वयकारी भूमिका निर्वाह गर्दै आउनु भएको छ। सामूहिक प्रतिबद्धता अनुसार योजना स्थलमा प्राविधिक सहित कर्मचारीहरू परिचालन हुने गरेका छन्, जसको कारण आयोजनाले लिएको लक्ष्य अनुरूपको काम गर्न महत्त्वपूर्ण योगदान दिँदै आएको छ। आयोजनालाई प्राप्त बजेट र कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न कार्यालयका कर्मचारीहरू अहोरात्र खटिँदै आएका छन्। आयोजनाले 3 जिल्लाभित्र विभिन्न सहरी पूर्वाधार निर्माणको काम गर्दै आइरहेको छ, जसमध्ये डडेल्धुरा उपक्षेत्रीय अस्पताल पनि एक हो। डडेल्धुरा अस्पताल सुदूरपश्चिम प्रदेशमा संघीय सरकार मातहत रहेको एकमात्र विशिष्ट विशेषज्ञ अस्पतालको रूपमा रहेको छ। विक्रम सम्वत 2018 सालमा डाक्टर क्याथरिनले तत्कालीन अवस्थामा यस अस्पताल स्थापना गर्नुभएको थियो। 2022 सालमा डाक्टर मेनार्डले 12 शैय्याको अस्पतालको रूपमा स्थापना गर्दै 2045 सालमा 25 शैय्याको अस्पतालको रूपमा सञ्चालनमा आएको अस्पताललाई 2051 सालमा 50 शैय्याको अस्पतालको रूपमा स्तरोन्नति गरिएको थियो।
2075 चैतमा मन्त्री परिषदले यस अस्पताललाई संघीय सरकार मातहत रहने निर्णय गर्दै विशिष्ट विशेषज्ञ सेवा प्रवाह गर्ने गरी डडेल्धुरा अस्पताल सञ्चालन गर्ने निर्णय गरेको थियो। सुदूरपश्चिम प्रदेशको 7वटा जिल्लाका नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्नका लागि यस अस्पतालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सरकारले शय्या थप्ने निर्णय गरे पनि आवश्यक भौतिक पूर्वाधार निर्माण हुन सकिरहेको थिएन। सोही अनुरूप सरकारले अस्पतालको नयाँ भवन निर्माण गरेको छ। यस अस्पतालमा अछाम, बाजुरा, डोटी, बैतडी, दार्चुला, बझाङ र डडेलधुराका नागरिकहरूले स्वास्थ्य सेवा लिँदै आएका छन्। अस्पतालमा हाल दैनिक 300 देखि 500 को संख्यामा स्वास्थ्य उपचारको लागि नागरिकहरू आउने गरेका छन्। हाल अस्पतालमा 19 जना विशेषज्ञ र 18 जना मेडिकल अधिकृत डाक्टरहरू मार्फत सेवा प्रवाह हुँदै आएको छ। सुदूरपश्चिम प्रदेशका 7 जिल्लाका नागरिकहरूलाई प्रभावकारी रूपमा स्वास्थ्य सेवा प्रवाह गर्ने मुख्य उद्देश्यले डडेल्धुरा उपक्षेत्रीय अस्पताल निर्माणको काम सम्पन्न भएको छ। 100 शय्याको स्वीकृति पाएको यस अस्पतालको हालको भौतिक पूर्वाधार पर्याप्त नभएको कारण आधुनिक र सुविधा सम्पन्न अस्पताल भवन निर्माण गरिएको हो। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको संघीय आयोजना कार्यान्वयन इकाइ कैलाली मार्फत करिब 34 करोड लगानीमा अस्पताल भवन निर्माण भएर आंशिक रूपमा सञ्चालनमा आएको छ। 155 रोपनी क्षेत्रफलमा फैलिएको अस्पताल परिसरभित्र निर्माण भएको नयाँ भवनबाट सेवा विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने भएसँगै यस क्षेत्रका नागरिकहरू खुसी भएका छन्। 5वटा ब्लक रहेको अस्पतालमा आधुनिक प्रविधिमा जोड दिएको छ। अस्पतालभित्र आवश्यक पर्ने पूर्वाधार निर्माण गरिएको छ। भवनभित्र विभिन्न प्रायोजनको लागि करिब 100 भन्दा बढी कोठाहरू निर्माण गरिएको छ। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने गरी हरेक बिरामी रहने बेडसम्म अक्सिजन ग्यास पाइप जडान गरिएको छ, जसबाट ग्यासको सिलिन्डर राख्नुपर्ने बाध्यता हटेको छ। भवनभित्र आवश्यक पर्ने विद्युत, इन्टरनेटको तार, सीसी क्यामेराको तारलाई एकीकृत रूपमा व्यवस्थापन गरिएको छ। अस्पताल जस्तो संवेदनशील स्थलमा सम्भावित आगलागी भएको अवस्थामा तत्काल नियन्त्रण गर्नका लागि ठाउँ ठाउँमा फायर फाइटिङ जडान गर्नुका साथै फायर अलार्म जडान गरिएको छ। फायर फाइटिङको लागि अस्पताल परिसरमा 80,000 लिटरको अन्डरग्राउन्ड पानी ट्याङ्की निर्माण गरिएको छ। त्यसैगरी अस्पतालभित्र आवश्यक पानीको लागि छतमा 8,000 लिटरको पानी ट्याङ्की राखिएको छ। अस्पतालभित्र हुने हरेक गतिविधिको निगरानी गर्नका लागि 63वटा सीसी क्यामेरा जडान गरिएको छ। जडान गरिएको सीसी क्यामेराको निगरानी गर्नका लागि कन्ट्रोल रुमको समेत व्यवस्था गरिएको छ। अस्पतालभित्र सञ्चालन हुने उपकरण र बिरामीको उपचारको लागि विद्युत निकै महत्त्वपूर्ण रहेको हुन्छ। सोही अनुरूप आयोजनाले अस्पतालभित्र आधुनिक प्रविधिको रूपमा विद्युतीकरणको काम गरेको छ। अस्पतालको आवश्यकता अनुसारको लाइट राखिएको छ। अस्पताल परिसरमा अस्पतालको लागि ट्रान्सफर्मर जडान गर्नुका साथै विद्युत नभएको अवस्थामा पनि विद्युत सेवा प्रवाह गर्न 300 केबीको जेनेरेटर समेत जडान गरिएको छ। तीन तले भवनमा सहज रूपमा तल माथि आवत जावत गर्न 20-20 जना अटाउन सक्ने दुईवटा लिफ्ट जडान गरिएको छ। वर्षौंदेखि टिनको छानो भएको जीर्ण भवनबाट सेवा सुविधा दिइरहेको डडेल्धुरा अस्पताल अब भने सुविधा सम्पन्न भवनबाट सञ्चालन हुने भएको छ। भवन निर्माण भएसँगै थप सेवा सुविधा विस्तार गर्न सहज हुने अस्पताल विकास समितिका अध्यक्ष करुणकर ओझा बताउनुहुन्छ।
हामी आतुर अवस्थामा छौँ कि अस्पतालको चाहिँ विशिष्ट चाहिँ सेवालाई प्रवाह गर्नको लागि पूर्वाधारको एकदमै आवश्यक हुन्छ र विगतमा हामीले जेन तेन त्यो एउटा पुरानै बिल्डिङमा चाहिँ सर्भिसलाई चाहिँ सेवा प्रवाह गर्दाखेरि धेरै चुनौतीहरू, धेरै कठिनाइहरू चाहिँ भोग्यौँ। तथापि जेन तेन हामीले जतिसँग चाहिँ हाम्रो चाहिँ जनशक्ति थियो, जो पूर्वाधार थियो, त्यो अवस्थामा चाहिँ हामीले अपेक्षाकृत चाहिँ गर्न नसके पनि केही हदसम्म चाहिँ हामीले सेवा प्रवाह गरेका थियौँ। र अहिले अब चाहिँ जो हामीलाई ह्यान्डओभर चाहिँ हुँदैछ त्यो भवनमा हामीले सेवा चाहिँ सिफ्ट गऱ्यौँ भने एकदमै चाहिँ अब हामीले अपेक्षाकृत र नेपाल सरकारले यो अस्पताललाई जो सुरुदेखि नै अगाडि बढाउन खोजिरहेको छ ती सेवाहरूलाई चाहिँ सहजता, सेवा प्रवाह गर्ने उसमा चाहिँ सहजता एकदमै मिल्नेछ भन्ने मैले अपेक्षा गरेको छु।
अस्पतालको आग्रहमा हाल पुरानो भवनमा निकै साँघुरो भएको कारण नयाँ भवनबाट ओपीडी सेवा सुरु भएको छ, जसको कारण अस्पतालमा सेवा लिन आउनेहरूका लागि पनि सहज भएको छ। डडेल्धुरा अस्पतालका प्रमुख डाक्टर सन्तोष कुमार गुप्ताले नयाँ भवनबाट थप सेवा विस्तार गर्ने योजना रहेको बताउनुभयो।
पहिलादेखि पुरानो भवनमा सेवाबाट सेवा दिइरहेका थियौँ, जुन चाहिँ एकदम स्पेसको अभावमा धेरै सेवाहरूलाई हामीले राम्रोसँग दिन नसक्ने अवस्थामा थियौँ। विशेषज्ञ डाक्टर साहबहरू आउँदा पनि कहिलेकाहीँ ओटीको राम्रो व्यवस्थापन नभएर कुनै ओटी चाहिँ राम्रोसँग सञ्चालनमा थिएन भने कहिलेकाहीँ मेसिनको अभावमा भएर हामीले त्यस्ता किसिमको सेवा दिन सकिरहेको थिएनौँ भने अब कोही नयाँ भवनमा सरेपछि त्यस्तो किसिमको अवस्था नहोला। साथै अस्पतालको रूप नै फरक ढङ्गमा देख्न पाइन्छ। सानो टहरामा सुरु सञ्चालित अस्पताल अहिले ठुलो बिल्डिङमा जाँदा आफै पनि यो सङ्घीय अस्पताल जस्तो एउटा झलक देखिन्छ र त्यो सेवाग्राहीहरूलाई पनि अस्पतालमा आएको जस्तो फिल पनि अहिले पनि एकदम रमाएको छन् सेवाग्राहीहरू। ठुलो ठाउँ भयो, बस्ने ठाउँ भयो भनेर सानो ओपिडी हामीले सहरी विकासबाट र उहाँ विभिन्न कार्यालयबाट सहमति लिएर सञ्चालन गर्दा उहाँहरूको जुन एउटा प्रतिक्रिया देख्छौँ मनमा, त्यो चाहिँ एकदम साँच्चै नै हर्षित हुन्छ उहाँहरूले ठुलो ठाउँ पाएको र बस्ने ठाउँ पनि व्यवस्थित भएकोले र सेवा लिन आउनेहरूलाई एकदम खुसी लागेको छ र हामीले पनि सेवा दिँदा चाहिँ एकदम सजिलो भएको छ।
नयाँ भवन निर्माणको काम आशिष कुमार केएसजेबीले गरेको हो। कोभिड लगायतको कारण सम्झौता भन्दा केही ढिला भए पनि हाल अस्पताल भवन निर्माणको काम सम्पन्न भएको छ। अस्पताल निर्माणको काम सम्पन्न भएर आयोजनालाई हस्तान्तरण गर्ने तयारीमा रहेको भवन निर्माणको जिम्मेवारी लिएको केएस निर्माण प्रणालीका डिरेक्टर भीमपाल बताउनुहुन्छ।
ह्यान्डओभर त हाम्रो त अब 10-15 दिनभित्रै यो असाढ मसान्तभित्रै ह्यान्डओभर हुन्छ, किनभने हाम्रो धेरै चिजहरू सबै चिजहरू खालि सरसफाइ एउटा माइनर कुराहरू मात्रै यहाँ बाँकी छ र यहाँहरूले देख्न सक्नुहुन्छ। अब यति चाहिँ एउटा यो मलाई पनि एउटा यो गृह जिल्लावासी भएर पनि एउटा चाहिँ खुसी लागिरहेछ, किनभने यो अहिले चाहिँ यो ग्राउन्ड फ्लोर त एउटा सञ्चालनमा नै आइसकेको छ, किनभने बाध्य भएर उहाँहरूले चाहिँ स्पेसै कम भएर यो चिजले चाहिँ उहाँहरूले चाहिँ युजमा आइसकेको छ। सबै चिजहरू चाहिँ हाम्रो एकदम तयारी अवस्थामा छ र असाढ मसान्तभित्र ह्यान्डओभर गर्छौँ हामी यसलाई। डडेल्धुरा जिल्लामा चाहिँ यो विकट जिल्ला साधन स्रोत जुन चाहिँ छ हजुरको चाहिँ यो कन्स्ट्रक्सन मटेरियलको उपलब्धताहरू गिट्टी बालुवा अब यहाँ पाइँदैन, यहाँ डोटीबाट चाहिँ यहाँनिर ल्याउनु पर्ने हुन्छ होइन। त्यो कारणले लोकल एउटा स्थानीय निर्माण सामग्रीहरू पनि हामीले चाहिँ आयात गरेर बाहिर जिल्लाबाट ल्याएर यसरी चाहिँ हामीले गऱ्यौँ र एउटा चाहिँ खुसी नै छु, किनभने यो सुदूरपश्चिममा चाहिँ यो एउटा डडेल्धुरा भनेको 7वटा जिल्लाको चाहिँ एउटा सेन्टरमा पर्छ र सबैको चाहिँ 7वटै जिल्लाको चाहिँ पहिलो चाहिँ एउटा रिफर गर्ने चाहिँ अस्पताल चाहिँ यो हुनु गएको छ।
भवनलाई गुणस्तरीय ढंगले सम्पन्न गर्नका लागि संघीय आयोजना कार्यान्वयन इकाइ कैलाली मार्फत नियमित रूपमा सुपरभिजनको काम भएको थियो। प्रचलित राष्ट्रिय भवन संहिताको पालना गर्दै भूकम्प प्रतिरोधी भवन निर्माण भएको आयोजनाले बताएको छ। निर्माण कार्यमा प्रयोग हुने निर्माण सामग्रीको गुणस्तर मापदण्ड अनुरूप भए नभएको यकिन गरेर मात्र प्रयोग गरेको कारण भवन गुणस्तरीय ढंगले निर्माण गरिएको आयोजनाका इन्जिनियर मोहन अवस्थी बताउनुहुन्छ।
यो उपक्षेत्रीय अस्पताल लगभग 7 जिल्लाको केन्द्र जस्तै हो। यस्तो 6 जिल्लामा यतिको चाहिँ सुविधाहरू स्वास्थ्यको लागि छैन। त्यो हिसाबले पनि अब यहाँबाट एकैचोटि धनगढी जाँदाखेरि, महेन्द्रनगर जाँदाखेरि भनौँ न धेरै अब पब्लिकहरूलाई आर्थिक भार अनि सबै कुरोहरू पर्ने, यहाँ भएर अब धेरैहरू चाहिँ पब्लिकहरूले सेवा पाउनेछन् र कम खर्चिलो भनौँ न हुनेछ। अक्सिजनको पार्ट त अब सबै त्यो पनि भएको छ, अनि फायर फाइटिङ भयो, अनि अब जस्तै भनौँ न आगलागी भएको बेला त्यो अवस्थामा चाहिँ भनौँ न त्यो भयो। सबै कुराहरू जुन जुन आवश्यक पर्ने रुमहरू, ठाउँहरू होइन, त्यो विभागको डिजाइन अनुसार नै सबै हामीले डिजाइन अनुसार नै हामीले निर्माण गरेका छौँ।
आयोजनाले अस्पतालको लागि आवश्यक पर्ने सबै पूर्वाधार निर्माण गरेको छ।
पुरानो अस्पताल भवनबाट सहज रूपमा सेवा प्रवाह गर्न कठिन हुँदै आएको अवस्थामा नयाँ भवनबाट अब सेवा दिन निकै सहज हुने आयोजनाका इन्जिनियर झङ्क थापा बताउनुहुन्छ।
अहिले चाहिँ हामी यसको निर्माणको करिब करिब अन्तिम चरणमा छौँ। हामीले फाइनल मेजरमेन्ट पनि गरिराखेका छौँ। अब यो अस्पताल भवन बनिसकेपछि यहाँको अस्पताललाई चाहिने भौतिक संरचनाहरू चाहिँ पुरा हुन्छ भन्ने हामीले आशा लिएका छौँ। हामीले यो भवनमा चाहिँ करिबन 3.5 तलाको छ, 3 तला फुल छ र माथि टपमा चाहिँ हाफ छ। यसमा अब हाम्रो दुईवटा लिफ्ट पनि छ अनि ऱ्याम्प पनि छ र अस्पताललाई चाहिने भौतिक सुविधाहरू सबै छ यहाँभित्र हामीले राखेका छौँ। अब यो वर्षभित्रै अब हामी यसलाई फाइनल गरेर अस्पताललाई हामी हस्तान्तरण गर्ने तयारीमा छौँ। पुरानो अब सानो सानो भवनहरूले गर्दाखेरि सेवा प्रवाहमा अलि अप्ठ्यारो थियो भने अब हामीले हस्तान्तरण गरिसकेपछि फुल्ली रूपमा उहाँले यसलाई युटिलाइज गरिसकेपछि एकदम सेवा प्रवाह यहाँको सजिलो हुनेछ। अब यहाँका जनताहरूले राम्रो सेवा पाउनेछन्, भौतिक रूपमा चाहिँ राम्रो सेवा पाउनेछन् भन्ने अन्य मेडिकल रूपमा चाहिँ अब स्टाफहरू थपेर उहाँहरूले गर्नुलाई त्यो उहाँहरूको पार्ट भयो। हामीले चाहिँ सञ्चालनका लागि अस्पताललाई चाहिने आवश्यक सम्पूर्ण अत्याधुनिक सुविधासहित सबै कुराहरू अस्पताल चाहिने सबै भौतिक संरचनाहरू यसमा छ।
आयोजनाले नवनिर्मित अस्पताल भवन अस्पताल विकास समितिलाई हस्तान्तरण गर्ने तयारी अघि बढाएको छ। अस्पताल हस्तान्तरण गर्नका लागि आयोजनाबाट अनुगमन गर्ने कार्य समेत सम्पन्न भएको छ। अस्पताल भवन निर्माणको काम सम्पन्न भएकाले केही समयभित्र नै अस्पताल प्रशासनलाई हस्तान्तरण गर्ने तयारी भएको संघीय आयोजना कार्यान्वयन इकाइ कैलालीका आयोजना प्रमुख रमेश थिङ बताउनुहुन्छ।
यस उपक्षेत्रीय हस्पिटल जुन डडेलधुरामा चाहिँ निर्माण भएको छ, यसले चाहिँ यो सुदूरपश्चिमको 7वटा जिल्लालाई चाहिँ स्वास्थ्य सेवामा सेवा पुर्याउने गरी चाहिँ यो निर्माण भएको हो र यस क्षेत्रका जनताहरूलाई चाहिँ प्रायःजसो चाहिँ त्यस क्षेत्रमा रिफरल को रूपमा चाहिँ हस्पिटलहरू भइरहेको अवस्था थियो भने अब यो हस्पिटल बने पश्चात चाहिँ अब सम्पूर्ण चाहिँ सेवा सुविधा त्यहाँका जनताहरूले पाउने गरी निर्माण भएको छ। जस्तो भन्नुपर्दाखेरि हामीले त्यस हस्पिटलमा चाहिँ इमर्जेन्सी ब्लक छन्, त्यसमा चाहिँ MRI, CT scan, X-ray, pathology, operation theatre, CCU, ICU लगायतका विभिन्न सुविधाहरू चाहिँ राखेर चाहिँ हामीले त्यस हस्पिटल भवन निर्माण गरेका छौँ र यो चाहिँ हामीले अब केही समयभित्र भनौँ न, यही अब केही दिनभित्रमा चाहिँ हामी यो हस्पिटल भवनलाई चाहिँ हामी सम्बन्धित चाहिँ अस्पताल व्यवस्थापन समितिमा चाहिँ ह्यान्डओभर गर्ने तयारीमा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
नयाँ अस्पताल भवन निर्माण भएसँगै यस क्षेत्रका नागरिकहरूले स्वास्थ्य उपचारको लागि धनगढी र राजधानी काठमाडौँ धाउनुपर्ने अवस्थाको अन्त्य हुने भएको छ। नयाँ अस्पताल भवनबाट सेवा प्रवाह हुने भएपछि यस क्षेत्रका नागरिकहरू खुसी र उत्साहित भएका छन्। कैलालीको भजनी नगरपालिकाभित्र सम्भावित बाढी र आगलागीको घटनालाई ध्यान दिँदै आयोजनाले आपतकालीन आवास इमर्जेन्सी सेल्टर निर्माणको काम अघि बढाएको छ। यस आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी धमाधम काम भइरहेको छ। करिब 50 जना नागरिकहरू बसोबास गर्न मिल्ने गरी आपतकालीन आवास निर्माण भइरहेको छ। यसबाट बाढी प्रभावितहरूलाई आश्रय लिनको लागि सहज हुने भएको छ।
यो चाहिँ तपाईँको चाहिँ हाम्रो वैशाखको महिनाको चाहिँ एग्रिमेन्ट भएको हो। अनि कामसम्म चाहिँ यो असार मसान्तमा गर्नुपर्ने र तपाईँको लगभग 85% चाहिँ हाम्रो सिद्धिसक्यो, भइसक्यो। कमसेकम 20 गतेसम्म चाहिँ ह्यान्डओभर गर्ने ऊ छ, लक्ष्य छ हाम्रो। यहाँ चाहिँ जो बाढी पीडित छन्, यो तपाईँको चाहिँ भजनी नगरपालिका वार्ड नम्बर 3 का जति पनि यहाँका ऊ छन् तिनीहरू चाहिँ बाढी पीडितहरूलाई चाहिँ आएर बस्ने आवास हो। क्वालिटी क्वान्टिटीमा कुनै पनि ऊ छैन, कम्प्रोमाइज छैन, सबै चिज राम्रो छ। र यहाँको पुरा तपाईँको चाहिँ वडाले भयो, तपाईँको चाहिँ नगरपालिकाले भयो, अनि तपाईँको चाहिँ यहीँको समाजले भयो, सबैले चाहिँ उ गरेर चाहिँ राम्रो छ भनेर चाहिँ उ गरिरहेका छन्।
बाढीबाट डुबान हुने क्षेत्र भएकाले नागरिकहरूले जमिन सतह उठाएर घर निर्माण गर्ने अभियान नै सञ्चालन गरेका छन्। डडेल्धुरा जिल्लाको परशुराम नगरपालिकाभित्रको जोगबुढामा पनि आयोजनाले योजनाबद्ध रूपमा सहरी पूर्वाधार निर्माण गरिरहेको छ। विगतमा निकै साँघुरो रहेको बजार क्षेत्रको सडक विस्तारको काम सुरु भएसँगै यस क्षेत्रका नागरिकहरू आर्थिक गतिविधि बढ्नेमा उत्साहित भएका छन्।
त्यो भएपछि अब हामीलाई सबैतिरको फाइदा हुन्छ सर। बजारको चाहिने बिस्तार बिस्तारले बजारको पनि व्यापार चाहिने हाम्रो चाहिने जतिले उ छ त्यो पनि राम्रो चल्ने थियो।
अनि गाउँ बेसीबाट आउने मान्छेले पनि राम्रो चाहिने साग तरकारी कुनै चिजको लागि पनि राम्रो हुने थियो। अनि हामी बजारमा बस्नेवालाको पनि राम्रै ठिकठाक हुन्थ्यो सर, त्यही हो।
फराकिलो हुन्छ, यो घटना हुनबाट दुर्घटना हुनबाट बचिन्छ होइन। अनि पसलहरूलाई पनि अलिक हामीले घर पनि तोड्यौँ यो फराकिलाको लागि होइन।
पहिला अलि साँघुरो थियो, अहिले चाहिँ अलि फर्काइलो छ। यो चाँडै बन्यो भने त राम्रै हुन्थ्यो।
अहिले त धेरै राम्रो छ। अब बजारको गति र निर्माण व्यवसायको ठेकेदारको तर्फबाट पनि एकदमै छिटो छरितो र तीव्र गतिमा इस्टिमेट अनुसारको काम भइरहेको हामीले देखेका छौँ।
बाटो बनिसकेपछि फाइदा भने चाहिँ हामीलाई अब क्या मार्केटिङमा चाहिँ अहिले के हुने भयो चाहिँ जता भयो त्यतै चाहिँ हुने भएनन् मार्केटिङ, फुटपाथहरू चाहिँ एकदम क्लियर हुने भयो अनि अलि सडक पनि फराकिलो हुने भयो।
सडकसँगै नाला, फुटपाथ, बजार क्षेत्रमा बस पार्क निर्माणको काम पनि हुने भएको छ। हाल बजार क्षेत्रमा बस पार्क नहुँदा सडकमै यातायात पार्किङ गर्नुपर्ने बाध्यता रहेको छ। जोगबुढाको सिमल खेत लालढुङ्गा हुँदै महाकाली कोरिडोर जोड्ने करिब 11 किलोमिटर सडक निर्माणको काम तीव्र गतिमा अघि बढेको छ।
परशुराम नगरपालिकामा सिमलखेत लालढुङ्गामा चाहिँ 8.8 किलोमिटर अनि त्यहाँबाट चाहिँ शैलेशलिङ्गाबाट चाहिँ हाम्रो 3 किलोमिटर टोटल गरेर चाहिँ 11 किलोमिटरको बाटो चाहिँ अहिले के अरे निर्माणको चरणमा छ। अनि सम्भवतः अब चाहिँ हामीले के अरे बजार क्षेत्रभित्र 1168 मिटरमा चाहिँ अब हाल अहिले नाली केही मात्रामा भनौँ न बजार क्षेत्रको 70% काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ। अनि विद्युतका पोल र अब खानेपानी, विद्युतको पोल, खानेपानी अनि अन्य अस्थायी संरचनाहरूले गर्दाखेरि थप नालीको निर्माण काम चाहिँ अवरोध आएको अवस्था छ। अनि अब हामीले चाहिँ अहिले सिमलखेतदेखि लालढुङ्गा 8 किलोमिटरमा 8 किलोमिटरको इन्ड पोइन्टमा उताबाट चाहिँ महाकाली कोरिडोर टच हुने अवस्थाको छ होइन। अनि त्यसै गरी अब सो सडकलाई चाहिँ अब त्यहाँको जनताले चाहिँ सहज तरिकाले चाहिँ पहुँच मार्ग पहुँच हुने अनि सहित आर्थिक अवस्था चाहिँ अलिकता अब भनौँ न पहिलाको चाहिँ अब सडक र अब अहिलेको सडक मध्येमा चाहिँ अब अहिले सडक अस्फाल्ट हो हाम्रो चाहिँ। अनि त्यो सडकले चाहिँ के अब आज आते जाते प्लस त्यहाँको चाहिँ विषयवस्तु अनि अन्यमा चाहिँ के टेवा पुऱ्याउँछ भन्ने उद्देश्यका साथ हामी चाहिँ निर्माणको प्रक्रियामा छौँ अहिले।
सडक निर्माणको कामलाई गुणस्तरीय ढङ्गले सम्पन्न गर्न प्राविधिकहरू खटिँदै आएका छन्। निर्माणाधीन सडकको केही खण्ड निर्माण सम्पन्न भएको छ भने बाँकी सडक खण्डमा हाल सब बेस राख्ने काम भइरहेको छ। काम अघि बढाउन बजार क्षेत्रमा रहेका विद्युतका पोल र रुख कटान समस्याको रूपमा देखिएको गुनासो निर्माण व्यवसायीले गरेको छ।
रुख र पोलले गर्दा हाम्रो यो सडक एकदमै अहिलेसम्म सम्पन्न भइसक्नुपर्ने काम हाम्रो रुख र पोलले गर्दा एकदमै अवरुद्ध भएको छ। त्यही भएर अलि ढिलो हुन गएको छ प्रोजेक्टमा। बाँकी अब यो बर्सात लगतै सुरु गर्छौँ र बर्सातमा पनि काम हाम्रो सञ्चालन नै छ। काम हाम्रो लगभग कटिङ सिद्धियो, 5 किलोमिटर सबबेस पनि गरिसक्यौँ। अनि अब यताको यो हाम्रो शैलेश लिङ्गाको कटिङ पनि भइसकेको छ। अब हाम्रो खालि सबबेस र पिचको काम बाँकी छ।
सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध धार्मिक स्थल परशुराम धामको सौन्दर्यीकरणसँगै पूर्वाधार निर्माणमा पनि आयोजनाले काम गर्दै आइरहेको छ। परशुराम धामलाई संरक्षण गर्नका लागि महाकाली नदीमा तटबन्ध निर्माणसँगै नदीमा स्नान गर्ने स्थल समेत निर्माण भएको छ। पर्यटकहरूलाई बस्नको लागि नदी किनारामा प्रतीक्षालय राखिएको छ। आयोजना मार्फत अतिथिहरूलाई बसोबास गर्नका लागि धर्मशाला, सार्वजनिक शौचालय निर्माण, प्रतीक्षालयका साथै व्यवस्थित फुटपाथ निर्माणको काम भएको छ।
हामीले परशुराम धामको सौन्दर्यकरण जुन अब महाकाली नदीको चाहिँ किनारमा अवस्थित छ, त्यस चाहिँ घाटको व्यवस्थापन लगायत त्यहाँ चाहिँ जुन आगन्तुकहरू जुन चाहिँ दर्शनार्थीहरू आउनुहुन्छ उहाँहरूको बस्ने ठाउँको विश्राम स्थल लगायत त्यहाँ चाहिँ हिँड्नको लागि चाहिँ फुटपाथ जुन वकिङ वे लगायत त्यहाँ चाहिँ मन्दिरहरूको चाहिँ हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ भने र त्यसले गर्दाखेरि अहिले परशुराम धाममा चाहिँ हामी यसो गएर हेर्दाखेरि पनि चाहिँ परशुराम धामको चाहिँ एक किसिमको चाहिँ अर्कै फिल हुने गरी चाहिँ विकासका कार्यहरू चाहिँ भएको अवस्था छ।
आयोजनाले परशुराम धाम क्षेत्रमा करिब 1 किलोमिटर सडक कालो पत्रे गर्ने कार्य सम्पन्न गरेको छ। टिकापुर प्लान सिटीको रूपमा परिचित छ। टिकापुरभित्र पहिलो पटक सहरी सडक अन्तर्गत आयोजनाले 6 लेनको सडक निर्माणको काम सम्पन्न भएको छ। मुख्य बजार क्षेत्रमा 2 किलोमिटर सडक निर्माण गरिएको छ। यस सडकमा फुटपाथ, सर्भिस लेन सहितको सडक निर्माण गरिएको हो।
टिकापुर क्षेत्रमा हामीले 6 लेन नामाकरण गरेर एउटा सडक निर्माण गरेका छौँ। त्यो सडकले चाहिँ नि टिकापुरको आवत जावतलाई एकदम सहज गर्नेछ र टिकापुर हुँदै सतीतिरबाट आउने गाडीहरू टिकापुर हुँदै लम्कीतिर र भनौँ न पूर्व पश्चिम राजमार्गमा जाने गाडीहरूलाई चाहिँ नि एकदम सहज हुने र बजारको क्षेत्रमा ट्राफिक कन्जेसनहरू नहुने देखिन्छ र हाम्रो ट्राभल यात्रा गर्ने समय पनि कम हुनेछ। टिकापुरको ए ब्लक क्षेत्रमा सहरका भित्री सडकहरू हामीले निर्माण गरेका छौँ। ती सडकहरू र निर्माण गर्दाखेरि छेउमा फुटपाथ र नालाहरू पनि बनाएका छौँ। यसले गर्दाखेरि आवागमनमा सहज हुने भयो। त्यसै गरी हाम्रो टिकापुर नगर क्षेत्रको कोर एरिया बजार चाहिँ अलिकति व्यवस्थित र सुन्दर देखिने भयो।
सडक निर्माण भएसँगै टिकापुरमा आर्थिक गतिविधि बढ्ने भएको छ। आयोजनाले यस सडकसँगै सहरभित्रको भित्री सडकको पनि स्तर उन्नति गर्ने काम गरेको छ।
टिकापुर नगरपालिकामा भन्नुपर्दाखेरिको अवस्थामा हामीले त्यहाँ सहरी विकास अन्तर्गत अर्बन डेभलपमेन्ट अन्तर्गत चाहिँ विभिन्न पूर्वाधारहरू निर्माण गरिरहेको अवस्था छ। टिकापुर नगरपालिकामा हामीले विगतका वर्षहरूमा पनि विभिन्न चाहिँ निर्माण कार्य गरे अन्तर्गत हामीले सहरी पूर्वाधार अन्तर्गतकै निर्माण कार्य गरिरहेको अवस्था छ भने त्यहाँ हामीले टिकापुर नगरपालिकामा जमरा पुलदेखि बस पार्कसम्म चाहिँ हामीले 6 लेनका बाटो निर्माण गरेका छौँ। अर्को टिकापुर नगरपालिकाका भित्री सडकहरूमा चाहिँ सहरी सडकहरू, फुटपाथहरू लगायतका सहरी पूर्वाधार निर्माण गरेका छौँ। त्यस्तै अर्को चाहिँ टिकापुर पार्कसम्म जाने बाटोहरू पनि यसै वर्षदेखि चाहिँ हामीले निर्माण कार्य सुरु गरेका छौँ।
नागरिकहरूको आवश्यकतालाई केन्द्रमा राखेर 3 जिल्लामा सञ्चालित विभिन्न योजनाहरूबाट नागरिकहरूले सेवा उपभोग गर्न पाउँदा खुसी भएका छन्। आगामी दिनमा पनि यस्ता योजनाहरूलाई आयोजनाले प्राथमिकताका साथ अघि बढाउनु पर्ने आवश्यकता देखिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।